नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामीले मुलुकको समसामयिक राजनीति र सामाजिक विषयमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौँ। यति बेला मुलुकमा प्रधानमन्त्री केपी शर्मा ओली भारतको भ्रमण गर्ने विषय व्याप्त बनेको छ। लामो समय भारतले नेपाललाई लगाएको अघोषित नाकाबन्दी र भारत नेपालका बीचको बिग्रँदै गएको सम्बन्धलाई प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणले केही सुधार्नेछ यो अपेक्षा गरिएको छ। त्यसो त नेपालका प्रधानमन्त्री भारतको भ्रमण गरिरहँदा नेपालले धेरै चिज गुमाउनु पर्ने, आफ्नो राष्ट्रियतामा केही न केही दखल पुर्याएर प्रधानमन्त्री फर्किने र फेरि पनि राष्ट्रियताको बखान गाउन नछोड्ने यो परम्परा रहिआएको छ। प्रधानमन्त्रीले यो निरन्तरको परम्परालाई तोड्न सक्नुहुन्छ कि सक्नुहुन्न त? हामीले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण, नेपाल र भारत बीचको सहकार्य र व्यवहार अबका दिनमा कस्तो हुन सक्छ, यो विषयमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, उहाँलाई स्वागत गरौँ। रिमालजी, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अब समाचारमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले 80 मेगावाटको जलविद्युतको स्विच संयुक्त रूपमा अन गरेर उद्घाटन गर्ने र नेपालले त्यो जलविद्युतबाट उत्पादन विद्युत प्रयोग गर्ने भन्ने कुराहरू आएको छ। त्यो स्विच अन गरिरहँदा नेपालका तर्फबाट नेपालका प्रधानमन्त्रीले शिर ठाडो गरेर अन गर्नुहोला कि शिर निहुराएर अन गर्नुहोला, तपाईँले के कल्पना गर्दै हुनुहुन्छ?
यसमा शिर ठाडो र निहुराउनु पर्ने प्रश्नै आउँदैन, किनभने व्यापार हो यो। भारतले हामीले बिजुली बेच्दैछ, हामी किन्दैछौँ, हामी पैसा तिरेर लिँदैछौँ। त्यो नेपाल सरकारले किन्ने होइन, हाम्रो विद्युत प्राधिकरणले किन्ने हो, उताको पनि व्यापारिक कम्पनीले बेच्ने हो। हामीलाई चाहिन्जेल हामी किन्छौँ, नचाहेपछि किन्दैनौँ। त्यसमा
त्यसो भने प्रधानमन्त्रीको मुख्य योजनाभित्र यो स्विच दबाउने काम पर्छ कि पर्दैन?
मुख्य योजनाभित्र पर्दैन, बाटोमा पर्ने कामहरू पर्न सक्छन्। तपाईँले बजारमा घुम्न जाँदा कहिले काहीँ किनेर पान किनेर खा जस्तै कुरा हो नि यी जम्मै। यो अहिलेसम्म पास भइसकेको एजेन्डा पनि होइन, हामीलाई अनुरोध आएको छ, अनुरोध सम्भवतः हामी स्वीकृत गर्छौँ होला। यो
प्रधानमन्त्रीको यो भ्रमणले नेपालका लागि, देशका लागि र प्रधानमन्त्री स्वयं व्यक्तिका लागि पनि के उपलब्धि होला?
हामी अहिले मित्र राष्ट्र भारतको भ्रमण कुनै अरू एजेन्डा बोकेर गइरहेका छैनौँ। हामी जम्मा जम्मा एउटा एजेन्डा बोकेर गइरहेका छौँ। छिमेकमा बसेको कारणले गर्दा छिमेकीसितको सम्बन्ध सुमधुर हुनुपर्छ र मित्रता सुमधुर भयो भने त्यो नै काफी हुन्छ भन्ने लाग्छ। अहिले यहाँ सुरुमा यहाँले जुन पृष्ठभूमिमा भन्नुभयो, विभिन्न प्रधानमन्त्रीहरू मित्र राष्ट्रहरूको भ्रमण गर्नुभएको छ। भ्रमण जाँदाखेरि उहाँहरूका धेरै कुराहरू हुन्छन्, फर्केर आउँदा अर्का खालका कुराहरू हुन्छन् र कतिपय लुकेका कुरा पनि हुने गर्छन् भनिन्छ र त्यसबाट चाहिँ राष्ट्र ठगिएको भन्ने विश्लेषण निक्लिने गरेको हामीले पाएका छौँ। यसपल्ट हाम्रो प्रधानमन्त्रीले भारत भ्रमण जाँदा कुनै पनि उहाँले सपिङ लिस्ट बोकेर जानुहुन्न, मैले यो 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 माग्छु भनेर जानुहुन्न। हामी गाईको बाछादेखि बाख्रा पाठा लिएर
यो बुझाउँछु भनेर लिस्ट लिएर जानुहुन्छ कि
अब त्यो चाहिँ अब यो ढङ्गको आशंका गर्नु चाहिँ अपराध हो भन्ने ठान्छु म। यो कडा शब्द प्रयोग गरेको माफी चाहन्छु है। हाम्रो प्रधानमन्त्री किनभने नि आफ्नो देशको प्रधानमन्त्रीप्रति यतिसम्म चाहिँ अविश्वास हुनुपर्ने कारण म देख्दिनँ।
के कारणले अपराध हो? तर रिमालज्यू, तर फेरि पनि आफ्नै देशका प्रधानमन्त्रीले, हाम्रै प्रधानमन्त्रीले नागरिकलाई विश्वास दिलाउन नसकेको स्थिति त हो नि त।
यसमै म रोक्छु, म यहाँलाई रोक्छु नि। होइन तुलना ठिक हो, ठिक हो। म एउटा कुरा त भन्न अनुमति पाउन यहाँसित। अरू प्रधानमन्त्रीभन्दा यो प्रधानमन्त्री के कारणले भिन्न हुनुभयो त्यो बुझ्नु पर्यो नि त। अहिले हामी सङ्कटमा छौँ, तेल थिएन, बिजुली थिएन, केही थिएन। त्यसो हुँदाखेरि पनि जनताले किन समर्थन गरे त? त्यत्रो चरम अहिले यहाँले भन्नुभएको छ चरम अविश्वास थियो भने यो प्रधानमन्त्रीप्रति त उहिले विद्रोह गर्नुपर्ने नि, जनताले किन गरेनन्? ओपिनियन मेकरहरूले विरुद्धमा बोले, 100 दिन नपुग्दै टिप्पणी सुरुहरू भयो, तर जनताहरू अभावमा बसेका छन्, छाप्रोमा बसेका छन्, चिसोमा पीडित भएका छन्, एक आवाज किन उठाएनन्? यो प्रधानमन्त्रीको विश्वास त हो।
जनताको यो शालीनतालाई प्रधानमन्त्रीले बुझ्नुभयो। जनताले 300 रुपियाँमा पेट्रोल किने, 8,000 10,000मा एक सिलिन्डर ग्यास किने, यो शालीनता बुझ्नुभयो।
एक्ज्याक्टली जनताले होइन कुरा यस्तो रह्यो। म यसमा दुई भाग गर्न चाहन्छु। म पहिला ठुलो सङ्ख्याको जनताको कुरा गर्छु जो भुइँचालोबाट पीडित भएर बसेका छन्। उनीहरूले ग्यासको सिलिन्डर छुन पनि पाउँदैन, देख्न पनि पाउँदैनन्। चिसोमा कठाङ्ग्रेर बसेका जनताहरू छन्। उनीहरूले प्रधानमन्त्रीको भारतप्रतिको अथवा कुनै पनि मित्र राष्ट्रप्रतिको ब्यालेन्स जुन दृष्टिकोण देखे त्यसमा उनीहरूले समर्थन गरे। मध्यवर्ती भागमा रहेका सहरमा बस्ने जनताहरू जो मिडल क्लासका जनताहरू हुनुहुन्छ उहाँहरूले पनि अहिले यहाँले भन्नुभएको जस्तै काला बजारमा किनिएका सामानहरू अप्ठ्यारोले झेलेको कतिले किन्नुभयो, सबैले किन्नुभयो त्यस्तो लाग्दैन मलाई। जतिले किन्नुभयो किन्नुभयो, नकिन्नेहरूले पनि अभावमै बाँचेर पनि विद्रोहको बाटो, धम्कीको बाटो बोल्नु भएन। यो प्रधानमन्त्री समर्थन गरेर बस्नुभयो। यो जम्मैलाई प्रधानमन्त्रीले के बुझ्नु भएको छ भने जनताले म प्रति राष्ट्रलाई माया गर्ने मान्छे भनेर विश्वास देखाएको छ, मैले घात गर्नु भन्ने बुझ्नु भएको छ। त्यसै कारणले गर्दा म यहाँ पाँचवटा शब्द भन्ने अनुमति चाहन्छु। अहिलेको प्रधानमन्त्रीले भारतसित अथवा कुनै पनि मित्र राष्ट्रसित सम्बन्ध सुधार गर्न जाँदाखेरि पाँचवटा कुरा छोडेर म गर्दिनँ भन्दै आउनु भएको छ। यो ओपन कुरा हो, घुमाउरो कुरा हो।
ती पाँचवटा कुरा के हुन्?
पहिलो कुरा सोभरेनिटी, सार्वभौम सत्ता। सार्वभौम सत्तामा कुनै तलमाथि पर्न दिइन्न, सार्वभौम सत्ता बराबर हुन्छ भन्ने स्थापित गर्छु। जनसङ्ख्या र भूगोलको आधारमा कुनै पनि देशको साइज सानो ठुलो हुनसक्छ, तर सार्वभौम सत्ता बराबर हुन्छ। र सार्वभौम सत्ता बराबर हुन्छ भन्नुको अर्थ मैले यहाँलाई जति सम्मान गर्छु यहाँले मलाई त्यति नै सम्मान गर्नुपर्छ। हामी दुईवटा मुलुक हौँ भने त्यो हिसाबले सार्वभौम सत्ताको बारेमा कुनै कम्प्रोमाइज नगरिकन त्यसमा टेकेर म अगाडि बढ्छु। दोस्रो विषय उहाँले स्वतन्त्रताको कुरा गर्नुभएको छ। स्वतन्त्र राष्ट्रले अर्को स्वतन्त्र राष्ट्रसित जे व्यवहार गर्ने त्यही व्यवहारको म अपेक्षा गर्छु, त्यही अनुसार व्यवहार मैले गर्छु। तेस्रो कुरा उहाँले राष्ट्रिय अखण्डताको कुरा गर्नुभएको छ, टेरिटोरियल इन्टिग्रिटी अङ्ग्रेजी शब्द प्रयोग गर्ने हो भने त्यो अहिले मात्रै होइन, भोलिका दिनहरूमा पनि राष्ट्रिय अखण्डतामा आँच पुग्ने खालको म केही पनि काम गर्दिनँ। र चौथो कुरा उहाँले के भन्नुभएको छ भने स्वार्थको कुरा गर्नुभएको छ, राष्ट्रिय स्वार्थको कुरा गर्छु। मैले कुनै पनि छिमेकी राष्ट्रसित व्यवहार गर्दा, भारत वा चीन अथवा कुनै पनि मित्र राष्ट्रसित व्यवहार गर्दा त्यो राष्ट्रको स्वार्थ त हेर्छु, तर त्यो राष्ट्रको स्वार्थभन्दा माथि मेरो देशको स्वार्थ हेर्छु। मेरो देशको स्वार्थ तलमाथि पर्छ भने त्यो देशको स्वार्थ हेर्ने मेरो जिम्मा होइन, उहाँले त्यो भन्दै आउनुभएको छ। र पाँचौँ कुरा उहाँले के भन्नुभएको छ भने म नाफा नोक्सान कति पोका आयो आएन म हिसाब गर्दिनँ, म स्वाभिमानमा विश्वास गर्छु। डिग्निटीलाई तल राखेर म कुनै पनि कागजमा सही गर्दिनँ, कुनै पनि व्यवहार गर्दिनँ। अहिले छिमेकी राष्ट्रहरूसित हाम्रो प्रधानमन्त्रीले गर्ने व्यवहार, सम्बन्ध र चाहिँ वार्ताहरू यही पाँचवटा विषयमा आधारित भएर अगाडि जाँदैछ। त्यस कारणले गर्दा यसैको आधारमा विश्वास गरिदिनुहोस् भन्ने मेरो आग्रह हो।
अब स्वाभिमानका साथ भारत भ्रमण गर्न जाँदै हुनुहुन्छ हो त्यसो भने?
हो, एक्ज्याक्टली ठिक भन्नुभयो।
भारतले नेपाललाई विशेष गरी नाकाबन्दी लगाइदिएर नेपालले जारी गरेको संविधानका बारे अनेकन टिप्पणी गरिरहँदा नेपालले त्यसको खासै प्रतिवाद गर्न नसकेका बेला प्रधानमन्त्रीको यो भ्रमणले जारी नयाँ संविधानलाई बचाउ गर्न कतिको सहयोग गर्ला?
यो तपाईँले सुरुमा अहिले भन्नुभएको स्टेटमेन्ट चाहिँ अलिक मिल्दो भएन। हामीले कुनै पनि छिमेकी राष्ट्रको चासोलाई ख्याल त गऱ्यौँ, तर हामीले जारी गरेको संविधानको बारेमा कसले के भन्यो भने चिन्ता गरेनौँ। हामीले आफ्नो कुरा त आफै गऱ्यौँ नि।
अब त्यसो भने रिमालज्यू, त्यसो भने मैले तपाईँलाई एउटा आवाज सुनाउँछु। सङ्घीय समाजवादी फोरम नेपालका सांसद उषा यादव, उहाँको आवाज सुनौ।
ठिक छ।
म आफ्नै उदाहरण दिँदैछु तपाईँलाई। मेरो विवाह चाहिँ 1980मा भयो। म चाहिँ इन्डियाको छोरी, अनि मेरो विवाह चाहिँ सिराहामा भयो। मैले चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता पाएँ अनि मेरो तीनजना बच्चाहरूले वंशज पायो। तर अबको अहिलेको संविधानमा यो चाहिँ आमा चाहिँ अङ्गीकृत नागरिकता हुनाले गर्दा उसको छोराछोरीले वंशज नपाउने।
अहिलेको नयाँ संविधानले अङ्गीकृत आमाका सन्तानलाई वंशजको नागरिकता नदिने व्यवस्था गरिएको छ भनेर उषा यादवले भन्नुभयो। यही कुरा भारतीय सदनमा पनि उठ्यो।
यसको म एउटै मात्र सानो जवाफ दिन चाहन्छु। उहाँहरूले या त संविधान पढ्नु भएन, संविधान नपढेर बोल्नुभयो, मैले त्यही भन्नुपर्छ, विनम्रतापूर्वक भन्छु म। उहाँ विधायक हुनुहुन्छ, हाम्रो संविधान सभाको सदस्य हुनुहुन्छ होइन, अहिले व्यवस्थापिका संसदको सदस्य हुनुहुन्छ। संविधान लेख्ने बेलामा उहाँहरू संविधान सभा छोडेर हिँड्नुभयो, त्यहाँ के दफा लेख्यो के उपदफा लेख्यो उहाँहरूलाई थाहा भएन। सडकमा उफ्रिँदाखेरि विरोध गर्नुपर्छ भन्ने मानसिकताबाट विरोध गर्दै हिँड्नुभयो। संविधानमा नलेखिएको कुरा लेखियो भनेर उहाँहरूले भन्दै जानुभयो। त्यो उहाँहरूले आफूलाई मात्रै भ्रममा पार्नु भएन, समग्र मधेसमा रहेको जनतालाई भ्रममा पार्नुभयो र छिमेकी मित्र राष्ट्रका ओपिनियन मेकरहरूलाई पनि भ्रममा पार्नुभयो। यो गलत हो। म यति मात्रै भन्न चाहन्छु, दफा दफा पल्टाएर हेरे नै हुन्छ। हाम्रो संविधानको किताब अङ्ग्रेजी नेपाली दुवै भाषामा छापिएको छ र हाम्रो सञ्चार मन्त्रालयले त अरू लोकल 8वटा भाषामा नि यसलाई रूपान्तरण गरेकै छ, त्यो पल्टाएर हेरे पनि हुन्छ। यसमा कन्फ्युजन राख्नु पनि जरुरी नै छैन। हाम्रो संविधानले, अहिलेको संविधानले नेपालको भूमिभित्र जन्मिएका, भूमिभित्र रहने कुनै पनि नागरिकलाई अनागरिक बनाउने, राज्यविहीन बनाउने कल्पनै गरेको छैन। पहिलो कुरा हामी स्पष्ट हुनुपर्ने कुरो। दोस्रो कुरा के मात्रै अझ म के भन्न चाहन्छु भने नेपाल र भारतको बिचमा तुलना गरेर हेर्ने हो भने, वैवाहिक अङ्गीकृतको कुरा गर्ने हो भने भारतभन्दा हामी धेरै प्रगतिशील छौँ। भारतमा विवाह गरेर जाने हाम्रो चेलीले, हामी रोटी र बेटीको सम्बन्ध छ भन्छौँ नि, हाम्रो बेटी उता गयो भने तत्काल उनीहरूले नागरिकता पाउँदैनन्, 5-7 वर्ष कुर्नुपर्छ। भारतीय संविधानमा यो स्पष्ट लेखेकै छ र व्यवहार पनि त्यही नै हो। तर हामी कहाँ उताको बेटी आउन साथै उताको नागरिकता त्यागेँ भन्ना साथै उहाँहरूले अङ्गीकृत नागरिकता पाउनुहुन्छ र उहाँका सन्तानहरू हाम्रो अरू सन्तानभन्दा केही पृथक हुँदै हुँदैनन्।
अब तपाईँहरूले यही कुरा भारतीय विदेश मन्त्री सुषमा स्वराज, जसले भारतको सदनमा यही विषयलाई चर्को गरी उठाउनुभयो, बुझाउन सक्नुहुन्छ? नेपालको संविधान बोकेर गएर हामीले त यस्तो प्रावधान गरेका छौँ, तपाईँहरूभन्दा धेरै अर्थमा प्रगतिशील छौँ भन्न सक्नुहुन्छ?
होइन, उहाँहरूले त्यो चासो राखेको भने एक एक लाइन लाइन पढेर नै सुनाउला। मलाई लाग्छ श्रीमती सुषमा स्वराज पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँले नबुझ्नुपर्ने कारणै छैन। भारतको लोकसभामा त्यहाँको चाहिँ परराष्ट्र मन्त्रीले बोल्नुभएका कुरा, नेपालको संविधान नलेखेका कुराहरू आए, त्यो त स्पष्ट भइसक्यो जस्तो लाग्छ मलाई। भएको छैन भने पनि उहाँहरूको चासो सोध्छौँ नि त। जब हामी मित्रताको कुरा गर्छौँ भने हामी हाम्रो कुरा भन्छौँ, उहाँहरूको कुरा के हो हामी सोध्छौँ नि त। उहाँहरूले यदि नेपालमा यस्तो यस्तो व्यथिति हुँदैछ भन्यो भने हामीले दिने जवाब के हुन्छ? हाम्रो जवाब जम्मा जम्मा एउटा हुन्छ कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईको समथर भागदेखि हिमालको काखभित्र रहेको जुन नेपाल भन्ने सरहद छ नि, त्यसभित्रको चासो तपाईँहरूले राख्नु पनि जरुरी भएन। हाम्रो जनतालाई न्याय दिने काम हाम्रो हो, तपाईँहरूको होइन। हामीले त यही नै भन्छौँ त, त्यो भन्छौँ नै, उहाँहरूले बुझ्नुपर्छ।
त्यो बुझाउनुहुन्छ।
यदि भारतको कुनै कुनामा अप्ठ्यारो परेको रहेछ भने हामीले बोल्न मिल्छ र जम्मू काश्मीरको कुरा हामीले गर्न मिल्छ?
अब रिमाज्यू, यहाँले यसो भनिरहँदा विशेष गरी पछिल्ला वर्षहरूमा नेपाल भारतका बीचका जति पनि समस्याहरू उठ्छन्, यी समस्या भारतीय कर्मचारी तन्त्रका तर्फबाट, अझ नेपाल र भारतको पछिल्लो यो विवादको कुरा गर्ने हो भने त नेपाल स्थित भारतीय राजदूतले नेपालको राजनीतिका बारे गलत ढङ्गको व्याख्या लिएर दिल्ली जाने र गलत ढङ्गबाट नेपालका राजनीतिक नेताहरूलाई उछाल्ने, यो कुरालाई सम्बोधन गर्न के गर्न सकिन्छ?
हामी सरकार हौँ, सरकारले सरकारसित कुरा गर्ने हो, अरू जम्मै एजेन्सी भनेको सरकारको मातहत हुन्। हाम्रो प्रधानमन्त्रीले कुनै एजेन्सीसित कुरा गर्ने होइन, हाम्रो प्रधानमन्त्रीले प्रधानमन्त्रीसित कुरा गर्ने हो, हाम्रो अर्थमन्त्रीले अर्थमन्त्रीसित कुरा गर्ने हो, परराष्ट्रले परराष्ट्रसित गर्ने हो। हाम्रो समकक्षीसितै हुने वार्ता हुन् र हामीले मूल रूपमा दुई राष्ट्रको बिचमा कुराकानी गर्ने हो। म एउटा शब्द भन्ने अनुमति चाहन्छु, सरकार भनेको के हो, राज्य भनेको के हो? राज्य भनेको निश्चित कुराको मोनोपोली भएको चाहिँ एउटा निकाय हो। उदाहरणको लागि हिंसा भन्ने शब्द अप्रिय शब्द प्रयोग गर्ने हो, हिंसामा मोनोपोली, एकाधिकार भनेको राज्यको बाहेक कसैको हुँदैन। सेना बनाउनु पाइन्छ, बन्दुक बोकाउनु पाइन्छ, चित्त नबुझ्ने मान्छेहरूलाई बेठिक भयो, राज्य विपरीत गयो भने गोली ठोक्न समेत अधिकार चाहिँ भनेको राज्यलाई मात्रै हुन्छ, अरू कसैलाई हुँदैन। अरू कसैलाई गऱ्यो भने कानुन लाग्छ, राज्यले विधि मिलाएर चाहिँ गोली चलायो भने त्यो न्याय मानिन्छ। कर उठाउने कुरो र चाहिँ सम्पूर्ण जनताको तर्फबाट तिम्रो नाममा म सही छाप ठोकिदिन्छु भन्ने अधिकार भनेको सरकारलाई हुन्छ, राज्यलाई हुन्छ। त्यो एकाधिकार प्राप्त गरेको व्यक्ति कार्यकारी प्रमुख हुन्छ, सरकारको प्रमुख हुन्छ अथवा राष्ट्र प्रमुख हुन्छ, होइन? त्यो हिसाबले हाम्रो कार्यकारी प्रमुख मित्र राष्ट्रहरूमा जाँदाखेरि सम्पूर्ण जनताको त्यो एकाधिकार बोकेर गएको कारणले गर्दा उहाँले जनताको भावनालाई ख्याल गर्नुहुन्छ, राष्ट्रको चाहिँ स्वाभिमानलाई ख्याल गर्नुहुन्छ। अहिले मैले पाँचवटा शब्द भने त्यो पाँचवटा कुरालाई मनमा राखेर नै अगाडि जानुहुन्छ।
अनि यी चाहिँ गरिब नागरिकका अगाडि बडो आदर्शका कुरा, एकछिन रोमाञ्चित पनि बनाउने, उद्वेलित पनि बनाउने, तर व्यवहारिक कुरा कस्ता हुन्छन् भन्न अलिकति पछिको विषय हुन सक्छ।
होइन, अब तपाईँले हजुर हजुर
तर पनि रिमाज्यू, जस्तो नि अब मुलुकको सामाजिक संरचना नै भत्कने गरी, मुलुकको आर्थिक स्थिति डामाडोल हुने गरी भारतले नाकाबन्दी लगाइदियो। प्रधानमन्त्रीले केही अर्थमा अडान पनि लिनुभयो, उहाँको स्तुतिगान पनि भयो, उहाँलाई समर्थन पनि भयो, तपाईँले अघि पनि भन्नुभयो। फेरि पनि अहिले अब नाका खोलिएको छ। आम जनको आशंका के छ भने यो प्रधानमन्त्री केपी शर्मा ओलीका लागि स्वागत गर्नका लागि रातो कार्पेट बिछाइएको हो र फेरि पनि अघोषित ढङ्गबाट नाकाबन्दी गर्नका लागि मोर्चालाई भारतले उचाल्नेछ।
प्रश्न गरौँ मैले यहाँलाई, त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले किन लानु पर्यो त भारत? त्यसो भए भारतको स्वार्थ के त? प्रधानमन्त्रीले पाँचवटा भन्दा छवटा कुरा गर्नुहुन्न, उहाँको कुनै अरू एजेन्डा छैनन्। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले भारत लानलाई नाकाबन्दी किन खोल्नु पर्यो?
अहिले नेपाली राजनीतिक वृत्तमा र विशेष गरी नेपाल भारतको सम्बन्धलाई नजिकबाट बुझेकाहरूले जलस्रोतको लेनदेनको कुरा छ भन्छ नि त।
मैले भने एजेन्डा त छैन, छँदै छैन, नभएको एजेन्डामा कहाँबाट कुरा हो?
एजेन्डा बिन ढङ्गबाट जाँदै हुनुहुन्छ प्रधानमन्त्री,
जम्मा जम्मा एउटा एजेन्डा छ।
त्यो के हो?
पहिलाको प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीको भ्रमणको कुरा के हो भने पहिलाको प्रधानमन्त्रीले सपिङ लिस्ट बोकेर जानुहुन्थ्यो। मैले अघि नै भने बाख्राको पाठोदेखि लिएर स्कलरीसम्मको हामी त्यो केही भनिरहेका छैनौँ। त्यस कारणले गर्दा अहिलेको प्रधानमन्त्री जम्मा जम्मै एउटा एजेन्डा हो, मित्रता। मित्रता हुन्छ, सबै थोक हुन्छ। मित्रता हुँदैन भने के हुन्छ? केही पनि हुँदैन। हामीले विगतमा धेरै सम्झौता गरेका छौँ, छैनौँ भन्नुहोस् त? महाकाली सन्धिदेखि थुप्रै सम्झौता गरेका छौँ नि हामीले। ती हो,
ती सन्धि सम्झौताका बारे जसलाई असमान छन् अथवा व्यवहारिक पनि भएनन्, एकतर्फी व्यवहारिक भए भनिएको छ।
म यसमा आउँछु, यसमा दुईवटा पाटो भयो नि त। एउटा यी सन्धि सम्झौताका आर्थिक पाटाहरू छन्, गर्ने भनेका हाम्रा चाहिँ योजनाहरू छन्। योजनालाई कार्यान्वयन गर्ने विधिमा हाम्रो प्रधानमन्त्रीले आफ्नो समकक्षीसित कुरा राख्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ। जस्तो उदाहरणको लागि मात्रै भन्छु म, पञ्चेश्वर योजना बल्ल बल्ल 20 वर्षपछि हामीले सिइओ नियुक्त गरेका छौँ, नेपालको साइडबाट सिइओ हुनुहुन्छ। अब हाम्रो जिज्ञासा के हुनसक्छ यस्तोमा भन्दाखेरि एउटा हुन्छ जिज्ञासा कि यसको विस्तृत परियोजना रिपोर्ट कहिले बनिसक्छ, यसको आर्थिक व्यवस्थापन कसरी हुन्छ, यसको लाभको बाँडफाँड कसरी हुन्छ पहिले भनेको सम्झौता अनुसार, र यसपछि यसको टाइमलाइन के हुन्छ, कहिलेदेखि थालेर कहिले टुङ्गिन्छ। उदाहरणको लागि भने मैले पञ्चेश्वर मुखमा आएको कारणले प्याच बोलिदिएको।
तर यहीँनिर यही पञ्चेश्वर अब नरेन्द्र मोदी नेपाल आएका बखत नेपालको संसदमा उभिएर पञ्चेश्वर अब तत्काल कार्यान्वयनमा जान्छ भन्नुभयो।
एउटा पाटो के दोस्रो पाटो नै भनौँ न,
त्यसपछि केही समय त्यसको हल्लाखल्ला पनि भयो, केही काम हुन खोजे जस्तो पनि भयो। जब मोर्चाले आन्दोलन थाल्यो र भारतले नाकाबन्दी गर्न थाल्यो त्यसपछि पञ्चेश्वरका काम पनि रोकिए।
रोकेको छैन, रोकेको छैन, त्यो तपाईँको होइन, रोकेको छैन, होइन होइन।
जुन गतिमा अगाडि जानु पर्थ्यो जान सकेनन् भनेको एउटा देश।
म तपाईँले आफ्नो कुरालाई यसरी नभन्नुहोस् न, यसरी भन्नु भने तपाईँले गलत कुरा भन्नुहुन्छ फेरि। अहिले भर्खर एउटा माननीयको गलत कुरा सुनाउनु भयो मलाई तपाईँले, होइन?
तपाईँले त्यसो भन्ने हो भने त पञ्चेश्वरले गति लिएको छैन नि त, त्यो त मान्नु पर्यो नि त।
अब फेरि तपाईँले होइन 25औँ वर्षदेखि केही पनि नभएकोमा तपाईँले अहिले कार्यालय राखेर डिपिआर बनाउन थालिसक्नुभयो त। अब मेरो त चासो कति मात्रै त्यो डिपिआर कति चाँडो सिद्ध्याउने भन्ने मात्रै हो। त्यस कारणले गर्दा नरेन्द्र मोदीजी आउनु भएर बोलिसकेपछि भएको एउटा काम त त्यो हो नि, भएकोलाई त भएको मान्नु पर्यो। त्यो बाहेक थुप्रै छन्। म तपाईँसित ठ्याक्कै केमा सहमत छु भने नि, जस्तो हुलाकी मार्गमा अर्को नै उदाहरण दिन्छु नि तपाईँलाई सजिलोको लागि। हुलाकी मार्गमा हामीले बनाउनु पर्ने पुल त हामीले बनाइसक्यौँ। मित्र राष्ट्र भारतले आफैले लगानी गरेर आफै बनाउँछ भनेको बाटो चाहिँ 500-700 मिटरभन्दा बढेन। जहिले पनि बर्खा लागेपछि हाम्रो मिडियाहरूले त्यो खाल्टै खाल्टा देखाउने स्थिति छ। यो अन्त हुनु पर्यो, त्यही होइन हाम्रो चासो, त्यसमा हामी बोल्छौँ। यस्तो चाहिँ हुनु भएन। हामीले जे जे एग्रिमेन्ट गरेका छौँ नि परियोजनाहरूको, मैले अघि नै सुरुमा भन्दै थिएँ, बिचमा तपाईँले कुरा थप्नुभयो होइन। हाम्रा सम्झौताहरूको दुईवटा पाटा छन्, एउटा राजनीतिक पाटो छ। राजनीतिक पाटोलाई विश्लेषण गर्न त्यो ठिक भयो कि बेठिक भयो भनेर चाहिँ निष्कर्ष निकाल्न हामीले प्रबुद्ध व्यक्तिहरूको समूह बनाएका छौँ। नेपालको तर्फबाट 4जना, भारतको तर्फबाट 4जना थपिनुहुन्छ, 8जना संयुक्त रूपबाट बस्ने गर्ने, 2 वर्षभित्र टुङ्ग्याउने भनेका छौँ। त्यो पाटोमा समान असमान मिल्दो नमिल्दो त्यसले केलाउँछ, त्यसको विश्लेषणको आधारमा हामी टुङ्गोमा पुग्छौँ। यसको आर्थिक पाटो भनेको चाहिँ परियोजनालाई सम्पादन गर्दै जाने हो।
पछिल्लो चरणमा देखिएको तिक्तताका बारे, विशेष गरी भारतले एकतर्फी गरेको व्यवहारका बारे चर्चा हुन्छ कि हुँदैन?
तिक्तता त्यही त, मित्रता भनेको तिक्ततालाई अन्त गर्नलाई गर्ने हो। त्यसो हुँदाखेरि हामीले सोध्ने कुरा के हो भन्दाखेरि हाम्रो जिज्ञासा के हुन्छ हाम्रा मित्रहरूसित भन्दा, तपाईँहरूको चासो के हो, तपाईँहरूको गुनासा के हो, जिज्ञासा के हो। हाम्रो घरभित्रको कुरा हुनु भने हामी त्यसमा स्पष्ट पारिदिन्छौँ, यो घरभित्रको कुरो हो, तपाईँको घरभित्रको कुरा म भन्दिनँ, म झ्यालबाट नै हेर्दिनँ, तपाईँको टुँडालबाट नै हेर्दिनँ, कहीँबाट नै हेर्दिनँ, तपाईँको घरभित्रको कुरो मेरो घरभित्र नहेर्नुहोस्। हामीले विनम्रतापूर्वक त्यही नै भन्छौँ, त्यो डिप्लोमेटिक भाषा नै हुन्छ। पाखुरा सुर्किने तिघ्रा ठटाउने काम त हुँदैन नि त टेबलमा, होइन, डिप्लोमेटिक च्यानलमा त्यही नै हो कुरा हो, कुरा यसरी नै जान्छ होला।
अब यो पब्लिकमा भन्दा त क्या मजा आउँछ सुन्न पनि। अब त्यहाँ भनेर हामीले तपाईँले भनेको जस्तो रिजल्ट पाउँछौँ कि पाउँदैनौँ?
पर्खिनुहोस्, हेर्नुहोस् मैले कसरी तपाईँलाई विश्वास दिलाउने, किनभने तपाईँको मनमै पनि अविश्वासै अविश्वास छ भने त व्यवहारबाट मैले पुष्टि गर्नु पर्यो। त्यो स्वाभाविक पनि मान्छु म, तपाईँलाई दोष लागिरहेको छैन मित्र, किनभने विगतमा इतिहासमा धेरै भुलहरू भएका छन्। इतिहासमा भएको भुलको कारणले गर्दा त्यसको भारी त्यसको उत्तराधिकारीहरूले बोक्नुपर्छ। हाम्रा बाबुबाजेहरूले गरेको गल्तीको भारी त हामीले बोक्यौँ नि, सरकार पनि त्यस्तै हो, पूर्ववर्ती सरकारहरूबाट भएका गल्तीको भारी त वर्तमान सरकारले बोक्नुपर्छ। अनि सबै आए कान चिरेका भन्ने जुन उखान छन् हाम्रो समाजमा, त्यही हिसाबले सोच्नु अन्यथा म मान्दिनँ। तर अहिले म के मात्रै विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु यहाँको सञ्चार माध्यम मार्फत, लोकप्रिय सञ्चार माध्यम मार्फत भने, अहिलेको प्रधानमन्त्रीको कामको गतिमा, यो सरकारको कामको गतिमा, फुर्तीमा प्रश्न हुन सक्लान्, प्रश्न गर्ने अधिकार पनि छ सबैलाई, तर नियत, इमान्दारिता र राष्ट्रको अहित गर्ने मामिलामा चाहिँ कृपा गरेर प्रश्न नगरिदिनुहोस् भन्ने म विनम्रतापूर्वक भन्न चाहन्छु।
अब विशेष गरी जति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमण जानुभयो, चीनका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको एउटा वक्तव्य आयो। त्यो वक्तव्यमा एउटा बुँदामा चाहिँ चीन, भारत र नेपाल आर्थिक क्षेत्रका रूपमा अगाडि बढ्नुपर्छ यो आशयको। अहिले जब भारतले नाकाबन्दी गर्यो त्यसपछि नेपालले चीनतर्फका नाका खोल्नुपर्छ भन्ने निकै चर्चा पनि भए। अब एकतर्फी भर पर्नु हुँदैन भन्ने कुराहरू पनि आए। यो भ्रमणका बेला चीन र भारतका प्रधानमन्त्रीका बीचको सहमतिमा जारी गरेको वक्तव्यभित्र नेपालको नाम पनि जोडियो। चीन, नेपाल, भारत तीनवटा देशको आर्थिक क्षेत्र बनाउने यो सन्दर्भमा हामीले बहस गर्छौँ कि गर्दैनौँ?
हामी अहिले भारतसित मूलत अहिले मैले भने फेरि त्यही सिङ्गल शब्द प्रयोग गर्ने अनुमति चाहन्छु म, मित्रताको कुरा गर्छौँ र तिनवटा देशको बिचको
अरू कुरा गर्न केले छेक्छ? जस्तो किन डर हुन्छ कि केही बिग्रिहाल्छ कि भन्ने कि?
के कुरा गर्ने मलाई बताउनु, के कुरा गर्ने, तपाईँ सुझाव दिनु, म त्यही गरौँला नि।
जस्तै यही विषय हेर्नुहोस् न, चीन र भारतका प्रधानमन्त्रीले नेपाललाई पनि जोडेर आर्थिक क्षेत्र बनाउने भने होइन।
हजुर हजुर ठिक छ, यसो गरौँ नि त। त्यसो भए यसलाई यसरी जानु पर्यो, भारतसित भारतसितकै कुरा हुन्छ, चिनसित चिनकै कुरा हुन्छ।
भारतमा गएर चिनको कुरा हुँदैन, चिनमा गएर भारतको कुरा हुँदैन। एउटा के भ्रम नपारौँ भने नेपालको प्रधानमन्त्री चीन भ्रमण गर्ने भनेको भारतसित झोक चलेसी गरेर गर्ने कुरा होइन। विगतमा भएको छैन, विगतको कुरा अहिले नजोड्नु। मैले विनम्रतापूर्वक भने नि, विगतमा कसले के के गल्ती गरे त्यो इतिहासको गल्तीको भारी अहिलेको प्रधानमन्त्रीले बोक्नुपर्ने जरुरी छैन।
भनेपछि तपाईँलाई लाग्दैछ कि यो मुलुकको राजनीतिक इतिहासमा यति धेरै राष्ट्रियताको भारी बोक्न सक्ने क्षमता अहिलेका प्रधानमन्त्रीसँग मात्रै छ?
अहिलेको प्रधानमन्त्रीले जम्मै भारी बोक्नु भएको छ। भविष्यमा आउने प्रधानमन्त्रीले कतिको भारी बोक्नु चाहिँ हेर्नुपर्छ। विगतका प्रधानमन्त्रीले बोक्न नसक्नु भए हामी बोकेर देखाउँछौँ, यति नै हो अहिलेको कुरो।
त्यो भारी बोक्ने नाम्लो डोको बलियो पनि बनाउनु पर्ला नि, होइन? आफूले बोक्ने अनि
हामीलाई विश्वास छ, हामीलाई विश्वास छ, हामीले गर्न सक्छौँ भन्ने विश्वास छ हामीलाई। हामीलाई के लागिरहेको छ भने विगतमा इतिहासमा नभएका कतिपय कामहरू हामी अब गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसैको लागि हामीले काम गरिरहेका छौँ। म एउटा उदाहरण दिन्छु नि त। विगतमा प्रधानमन्त्रीज्यूहरू अथवा हाम्रो चाहिँ सरकारको प्रतिनिधिहरू विदेशमा भ्रमण गर्न जाँदाखेरि मिडियामा एजेन्डाहरू आउँथे, उहाँहरू जानुहुन्थ्यो, आएपछि पार्लियामेन्टमा बोल्नुहुन्थ्यो, अनि त्यसमा कमेन्ट हुन्थ्यो, टिप्पणी हुन्थ्यो, विवादास्पद बन्थ्यो, कसैले सफल भयो भन्थ्यो, कसैले असफल भयो भन्थ्यो। यस्तै थियो नि होइन इतिहासमा। कतिपयले गोप्य सम्झौता पनि भयो भन्थे, गोप्य भयो भएन थाहा नभइकन हामी कतिपय मान्छे मर्नुपर्ने तहमा पुग्थ्यौँ। अहिलेको प्रधानमन्त्रीले भारत भ्रमण जानु अगाडि सबभन्दा पहिला उहाँको कन्सल्टेसन पूर्व प्रधानमन्त्रीहरूसित गर्नुभयो, तपाईँहरूको अनुभव के छ, कहाँ कहाँ के के गर्नुभएको थियो, उहाँहरूले चाहिँ सोध्नुभयो, उहाँले रेकर्डै राखेर बस्नुभयो, परराष्ट्र मन्त्रालयको इन्स्टिट्युसनल मेमोरी लिएर बस्नु, मेमो बोकेर बस्नुभयो, पूर्व प्रधानमन्त्रीहरू उपलब्ध सबैलाई उहाँले सोध्नुभयो। दुर्भाग्यवश त्यही दिन बेलुका चाहिँ सुशील कोइरालाजीको देहावसान भयो, उहाँलाई पनि आमन्त्रण गरिएको थियो, उहाँले स्वास्थ्यमा अलिकति खराबी छ आउन नसक्ने मेरो खबर गर्नुभएको थियो। सबै प्रधानमन्त्रीलाई डाक्नुभयो, सबै उप प्रधानमन्त्री परराष्ट्र मन्त्रालय सम्हालेको उप प्रधानमन्त्रीलाई डाक्नुभयो, परराष्ट्र मन्त्रीज्यूहरूलाई डाक्नुभयो र पूर्व राजदूतहरूलाई डाक्नुभयो र त्यहाँबाट उहाँले थाल्नुभयो। त्यसपछि उहाँले बिजनेस कम्युनिटी हो, बिजनेसको कुरा गर्ने, तपाईँहरूको चाहिँ राय के, विगतमा के भएको थियो, अहिले के गर्नुपर्छ भन्नुहोस् भन्नुभयो। त्यसपछि गएपछि उहाँले संसदमा रहेका सबै दलहरूलाई डाकेर तपाईँहरूको चाहिँ राय के हो ल भन्नुभयो। त्यसै भारत भ्रमणको सन्दर्भमा चासो राख्ने प्रबुद्ध वर्गहरू जति छन् सबैले ज्ञापन पत्र बोकेर आए, उनीहरूको लिनुभयो। यी जम्मै प्राप्त गरिसकेपछि उहाँ बल्ल पार्लियामेन्टमा गएर बोल्दै हुनुहुन्छ। पार्लियामेन्टमा पनि उहाँले के गर्नुहुन्छ, प्रधानमन्त्रीज्यूले भने त्यहाँ रहेका सबै दलहरूले औपचारिक ढङ्गले बोलेपछि त्यसलाई जवाफ दिने गरी नै बोल्नुहुन्छ र त्यहाँबाट आएको राय बोकेर नै उहाँ जाँदै हुनुहुन्छ। विगतमा कुनै पनि प्रधानमन्त्रीले राय बोकेर जाँदै थिएनन्, आफ्नो पार्टीसित कन्सल्ट गर्थे होलान्, विपक्षीलाई यसो भेट्या जस्तो गर्थे होलान्। अहिले त हामीले त कुनै विपक्षी सपक्षी भनेनौँ भने त इभन हामी मधेसी मोर्चाका साथीहरू जो आन्दोलनरत हुनुहुन्छ, अहिलेको प्रधानमन्त्री सायद उहाँहरू व्यक्तिगत रूपबाट होइन कि अब राजनीतिक हिसाबले मन नपराइरहनु भयो होला, राष्ट्रको कुरामा राष्ट्रिय एजेन्डा एउटै कसरी बनाउने, मधेस चाहियो, मधेसको कुरा गर्नलाई त नेपाल त चाहियो नि त होइन, युनिफाइड नेपाल चाहियो नि, त्यस कारणले गर्दा कसरी जाने भन्ने हिसाबले गरिरहनु भएको छ। यो प्रक्रियालाई यहाँले बुझिदिनु भयो भने हजुर
पेमाजी, अब जस्तो नि यहाँले अघि नै 5वटा प्रधानमन्त्रीका मूल मन्त्र, राष्ट्र जोगाउने मूल मन्त्र, सार्वभौम सत्ता, स्वतन्त्रता र अखण्डता, यी तीनवटामै अलिकति कुरा गरौँ।
हजुर
जस्तो बेला बखतमा हाम्रै मुलुकभित्रका राजनीतिक दलहरूले हामी परिआयो भने यति जिल्ला छुट्याइदिन सक्छौँ, अथवा अहिले त सिंहदरबारले मात्रै जोडाएको यी जिल्लालाई भावनात्मक रूपमा हामी छुट्टै छौँ भनिरहँदा भारतको राजनीतिक वृत्तमा गनिएका चुनिएकाहरूले पनि यही मुद्दालाई उठाउने गर्छन्। अब यी तीनवटा विषयमा अडिग रहेका हाम्रा प्रधानमन्त्रीले नेपालको अखण्डता र सार्वभौम सत्ताका बारे भारतसँग के भन्नुहोला, के गर्नुहोला?
त्यही त मैले अघि नै भने कि पहिलो कुरा त सार्वभौम सत्ताको मामिलोमा मैले तपाईँ र मेरो उदाहरण दिएर बताइसकेको छु कि हामी तौलमा गह्रौँ र हल्का होला होइन, उचाइमा लामा र छोटा होला, तर तपाईँको स्वाभिमान र मेरो स्वाभिमान फरक हुँदैन, बराबर हो।
मधेसको मुद्दा भारतलाई भन्दा मलाई बढी चिन्ता हुन्छ भन्न सक्नुहुन्छ प्रधानमन्त्रीज्यूले?
त्यो त भनि नै रहनु भएको छ त मधेसको, अनि सबैतिर यहाँ भन्ने प्रधानमन्त्रीले बोल्ने भनेको त
यहाँ भन्नुभएको छ, होइन होइन, हामी कहाँ त यही त हो नि, यहाँ भन्ने भाषणमा सुरुङ युद्ध गर्ने, तर फेरि पनि
मलाई माफ गर्नु होला मित्र है, तपाईँको मनमा पनि धेरै आशंका छ जस्तो लाग्यो होइन। आशंका राखेर होइन आशंका र प्रिअकुपाइड माइन्डसेटबाट प्रश्न गर्दाखेरि नतिजामा पुगिँदैन।
यो आशंका नागरिकको हो।
मलाई माफ गर्नु होला, मैले अलोकप्रिय र चाहिँ विनम्र नहुने खालको चाहिँ टिप्पणी गरेँ, मलाई माफ गर्नु होला होइन।
ठिक छ, ठिक छ,
म के स्पष्ट पार्न चाहन्छु भने प्रश्न सोद्धाखेरि पनि यहाँले पनि खुलाइ भएर सोध्नुहोस्। मैले त भनिरहेको छु, मेरो प्रधानमन्त्रीले भनिरहनु भएको कमसेकम मेरो इमान्दारितामा प्रश्न नगर्नुहोस्, म व्यवहारमा जाँचिन चाहन्छु भन्नुभएको छ।
हामीले शङ्का गर्नु भएन, बढी शङ्काले मान्छेलाई सङ्कुचित बनाउँछ।
हो, इमान्दारितामा अरूमा शङ्का गर्नुहोस्, टिप्पणी गर्नुहोस्, परिणाममा भन्नुहोस् है, तेरो चाहिँ गति पुगेन भन्नुहोस्, जम्मै मान्न तयार, तर नियतमा इमान्दारितामा प्रश्न नगर्नुहोस् उहाँले भन्नुभएको छ र त्यो व्यवहारबाट पुष्टि गर्छौँ हामी।
अब त्यसो भने भारतको भ्रमणपछि नेपाल र भारतको सम्बन्ध कस्तो देखिला?
हामीलाई के विश्वास छ भने भारतको हामीप्रति रहेका कुनै गुनासाहरू छन् भने, जिज्ञासाहरू छन् भने त्यो हामी स्पष्ट पार्न सक्छौँ। हाम्रो आन्तरिक मामिलामा मित्र राष्ट्र भारतले त्यति चासो देखाउँदैन भन्ने हाम्रो विश्वास छ। हाम्रो आन्तरिक मामिला हामीले नै हल गर्छौँ। जसरी हामी मित्र राष्ट्र भारत, मित्र राष्ट्र चीनको आन्तरिक मामिलामा दखल अन्दाजी गर्दैनौँ अथवा कुनै पनि मित्र राष्ट्रहरूको चाहिँ आन्तरिक मामिलामा हामी मौन साध्छौँ, पञ्चशीलकै सिद्धान्तको आधारमा चुप लाएर बस्छौँ। त्यसै गरी हामीप्रति व्यवहार हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यही नै हुन्छ भन्ने हाम्रो विश्वास छ। केही भ्रमहरू रहेका रहेछन् भने भ्रमलाई स्पष्ट पार्ने प्रयत्न गर्छौँ। त्यसपछि हामी मित्र राष्ट्रहरूलाई आर्थिक विकासको बाटोमा चाहिँ आमन्त्रण गर्छौँ। त्यसो भनिरहँदाखेरि हामी अघि नै मैले भनेको पछिल्लो दुईवटा शब्द आउँछ, हामी एउटा स्वाभिमान गिराएर काम गर्दैनौँ, दोस्रो स्वार्थ हेरिरहँदा आफ्नो स्वार्थलाई सबभन्दा माथि राख्छौँ। प्राणी आफैमा स्वार्थी प्राणी हो। नेपाल राष्ट्रलाई नै प्राणी सरह तुलना गरेर हेर्ने हो भने नेपाल राष्ट्र पहिला हो, त्यसपछि हाम्रो छिमेकी हो। त्यसो भनिरहँदा आफ्नो हित गर्दा अर्को अहित गर्ने काम चाहिँ हामी गर्दैनौँ, यो चाहिँ स्पष्ट पार्छौँ हामी।
हजुर, विष्णु रिमालज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, यहाँले पनि मौका दिनुभयो, मैले केही कुरा भन्न पाएँ र श्रोताहरूलाई मौका बस भन्न पाएको धन्यवाद ज्ञापन गर्छु।
आदरणीय दर्शकवृन्द, हामीले कार्यक्रममा मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र भारत भ्रमण पछिको उपलब्धि के हुन सक्छ, तयारी कस्तो छ, यो विषयमाथि केन्द्रित रहेर प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालसँग छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।